गतिमा लैजानको लागि एउटा दिशा प्रदान गर्नको लागि प्रमुख अथवा एउटा सभापतिको खाँचो पर्ने हुन्छ। त्यसैले आजको यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुन हाम्रा यसै स्कुलका प्रबन्ध निर्देशक श्री पूर्णबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदै अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै नोबल इन्भाइरोमेन्ट एकाडेमीका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री धर्मु ग्रिकजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै नोबल इन्भाइरोमेन्ट एकाडेमीका अध्यक्ष श्री सुमिता गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जापान गुजुरियो कराते डोमिसन सङ्घ रूपन्देहीका सचिव साथै अन्तर्राष्ट्रिय खेलाडी लगत्तै हाम्रा यसै स्कुलका कराते टिचर श्री कमरुद्दिन अलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रमलाई नै निरन्तरता दिँदै हाम्रो यसै स्कुल अथवा नोबल बाल क्लबका अध्यक्ष श्री लक्ष्मण पन्थीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहणको क्रमलाई नै निरन्तरता दिँदै अतिथिको आसन ग्रहण गरिदिन हुन किड्स डान्सिङ आइकन 2072 का विजेता श्री खुसी राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन सहायक जिल्ला अधिकारी श्री कौशलराज शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रशासकीय अधिकृत खगेन्द्र प्रसाद बस्यालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रमलाई नै निरन्तरता दिँदै यसै नोबल इन्भाइरोमेन्ट एकाडेमीका प्रिन्सिपल श्री सुन्दर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन पशुपति उच्च माध्यमिक विद्यालयका सहप्राचार्य श्री भीमबहादुर दलामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो देश नेपालको राष्ट्र सम्मानको लागि उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, बालबालिका साथसाथै अतिथिज्यूहरूलाई राष्ट्रगानको लागि आफ्नो स्थानबाट उठिदिनु हुन म आग्रह गर्दै अतिथि लगायत अतिथिज्यूहरूलाई खदा वितरण गरिदिनु हुन यसै स्कुलमा अध्ययनरत कक्षा 1 मा पढ्ने नारायणी कंवर र अञ्जली कंवरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी फेरि पनि म यहाँहरू समक्ष अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। मन्तव्य राखिदिनु हुनको लागि यसै स्कुलमा टिचिङ गर्दै हुनुहुने श्री आकृति गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथि, सभापति, सम्पूर्ण अभिभावकज्यूहरू, साथै मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णलाई आज म यस कार्यक्रममा स्वागत तथा धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरू सम्पूर्णले हाम्रो निमन्त्रणलाई स्वीकारेर आजको यस नोबेल इन्भाइरोमेन्ट एकाडेमीको चौथो वार्षिक उत्सवलाई भव्य र सभ्य तरिकाले मनाउन यहाँसम्म उपस्थित हुनुभएको छ। सम्पूर्णलाई थाहा भएकै कुरा हो, यस नोबेल इन्भाइरोमेन्ट एकाडेमी भनेको एउटा व्यवहारिक शिक्षा दिने स्कुल हो, जुन स्कुलले बच्चालाई पढाइमा मात्रै नभएर अन्य क्रियाकलापहरूमा पनि इन्भल्भ गराउने गरिन्छ, जसले गर्दा बच्चाको फिजिकल, मेन्टल र इमोसनल विकासमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। त्यसै गरी डाक्टर मारिया मन्टेसोरीले भन्नुहुन्छ कि we should not regarded a child as a wax to be molded. यसको अर्थ यो हो कि हामीहरूले बच्चालाई जस्तै मैनलाई जस्तो आकार दियो त्यस्तै हुन्छ, तर हामीहरूले बच्चालाई त्यसरी मैनसँग कम्पेयर गर्नु हुँदैन। यो हो कि उनीहरूको इच्छा चाहना जुन क्षेत्रमा छ त्यही अनुसारको शिक्षा दीक्षा दिनु सम्पूर्ण अभिभावकहरूको कर्तव्य हो।
पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि श्री खगेन्द्र प्रसाद बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। युकेजी क्लासमा पढ्ने सानी नानी प्रक्रिया गुरुङलाई पूर्वको मेचिनी हाम्रै हो भन्ने गीतको बोलमा आएर स्वागत नृत्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
Namaskar. I am Shreya Gurung. I live in Oraya. Thank you. Hello everybody, good morning, namaskar. I am Nikki and I live in Bharwari. Our school name is Noble Environment Academy. My principal name is Sundar Gurung. My class teacher name is Susmita Gurung. Thank you, bye bye. I live in Kotiawa. My school name is Noble Environment Academy. My principal is Sundar Gurung. My class teacher's name is Binda Hawas. A B C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z. I live in Kotiaba. My principal's name is Sundar Gurung. I'm a boy. I'm in class IKG. My principal's name is Sundar Gurung. My class teacher's name is Aikiti Gurung. Peter or the bad boy. Fly away, Peter. Fly away, boy. Come back, Peter. Come back, boy. Thank you. Bye bye. Namaskar. I am Nayan Singh Thakuri. Our school name is Noble Environment Academy. My principal name is Sundar Gurung. My class teacher name is Susmita Gurung. Bhandari. I live in Nepal. Our school Noble Environment Academy. Our principal name is Sundar Gurung. Our class teacher name is Susmita Gurung. Our school's name is Noble Environment Academy. Our principal's name is Sundar Gurung. Everybody, good morning, namaskar. I am Sagar Thapa. I live in Supauli. Our school name is Noble Environment Academy. Our principal's name is Sundar Gurung.
जसमा नृत्य गर्दै हुनुहुन्छ हाम्रा यसै स्कुलका शिक्षिकाज्यूहरू, कृपया उहाँहरूलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। दिनुहुन आजका हाम्रा यस सभाका सभापति साथै यसै स्कुलका प्रबन्ध निर्देशक श्री पूर्णबहादुर गुरुङ।
म यो सानो नानी बाबुहरूसँग खेल्नलाई म अगाडि तत्पर भइरहेको छु। पक्कै पनि सबै अभिभावकहरूले पनि सहयोग गर्नुहोला भन्ने मलाई अपेक्षा राख्दछु। म 68 सालमा यस विद्यालय स्थापना गरेको र स्थापना गरेदेखि छोटो समयमै नै मैले सानो उपलब्धि यस स्कुलबाट पाइसकेको छु। तपाईँलाई थाहै छ कि यसभन्दा 2-4 महिना अगाडि करिब 900 जना विद्यार्थीहरू, पश्चिम अञ्चलकै 900 जना विद्यार्थीहरू जमघट भएर साधना संस्थाले एउटा नृत्य प्रोग्राम गरेको थियो। त्यसमध्ये 13 वर्षको विद्यार्थीहरू थिए, 5 वर्षदेखि 13 वर्षको विद्यार्थीहरू थिए, जसमा 5 वर्षको नानीहरू हामीले कुछ टिम बनाएर पठाएको थियौँ। त्यसमध्ये हामीले एउटा उपलब्धि के भने हाम्रो खुसी राणा मगर युकेजीमा पढ्ने विद्यार्थीले यस विद्यालयलाई एउटा उपलब्धि दिएको छ। यस स्कुलभन्दा अरू स्कुलले लगभग 22 वर्ष 20 वर्ष चलाएको स्कुलहरू होलान्, तिनीहरूले यस्तो उपलब्धि पाउनलाई लामो समयसम्म अझै पनि टिक्न पर्छ। त्यो उपलब्धि यस स्कुलले उपलब्धि गरिसकेको छ। भन्नमा आउँछ कि सानो स्कुल, सानो बालबालिकाहरूलाई कसरी पढाउने, के गर्ने भन्ने कुरा सुन्दै आउँछौँ, तर साना बालबालिकाहरूलाई कसरी पढाउने थाहै छ कि 9-10 कक्षा पढ्ने विद्यार्थीहरूलाई सिर्फ सरहरूले बोर्डमा गएर थोडा समय लिएर चक डस्टरले पढाउनुहुन्छ भने यहाँ हात समातेर बच्चाहरूलाई पढाउन परिरहेको हुन्छ।
लहरे माता सोल्टिना छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिना दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिना। ए सोल्टिना सोल्टिना सोल्टिना, जौला रेलैमा सरर गोर्खा पल्टन, जौला रेलैमा सरर गोर्खा पल्टन, जौला रेलैमा सरर गोर्खा पल्टन।
कार्यक्रमका प्रमुख अतिथि श्री खगेन्द्र प्रसाद बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
लगन र मेहनतमा वसन्तको मास हुन्छ। लगन र मेहनतमा वसन्तको मास हुन्छ। साधनाले निरन्तर ज्ञान प्राप्ति खास हुन्छ। साधनाले निरन्तर ज्ञान प्राप्ति खास हुन्छ। पूजा मात्र गर्नु हो दन्ते कथा जस्तै, पूजा मात्र गर्नु हो दन्ते कथा जस्तै, सत्य मिठो बाणीभित्र सरस्वतीको वास हुन्छ। सत्य मिठो बाणीभित्र सरस्वतीको वास हुन्छ। त्यस्तै कति वर भइबस्ने हुनुपर्छ वर, कति पर भइबस्ने हुनुपर्छ वर, शीतल दिन सक्नुपर्छ भई सबै वर। कति पर भइबस्ने हुनुपर्छ वर, शीतल दिन सक्नुपर्छ भई सबै वर। सक्नुपर्छ जन्मेपछि, सक्नुपर्छ जन्मेपछि दिन दिव्य रूप, सक्नुपर्छ जन्मेपछि दिन दिव्य रूप। ज्ञान जस्तै व्यवहार सरस्वतीको घर, ज्ञान जस्तै व्यवहार सरस्वतीको घर। निश्चय नै यस कवितामा यस विद्यालय बोलेको छ। र सुरुमै हाम्रो सञ्चालकले भन्नुभयो, व्यवहारिक शिक्षाबाट नै सही शिक्षा हुनसक्छ। त्यो बाटोमा यस विद्यालय छोटो समयमा फड्को मार्ग दिँदा मलाई अत्यन्त खुसी लागेको छ र यहाँहरूले यस ऊर्जालाई बचाइरहनुहुनेछ। बाल अधिकारका चार पाटाहरू र बाल अधिकार सम्बन्धी महासन्धिले कायम गरेका कुराहरूलाई पनि यहाँहरूले बिस्तारै बिस्तारै लानुभएको खण्डमा पक्कै पनि यो विद्यालय यस क्षेत्रकै गहना हुनेछ र यस क्रममा यसका सबैको आशीर्वाद प्राप्त गर्नेछ, यसमा कुनै शङ्का छैन।
जापान गुजुरियो कराते डो मिसन सङ्घ रूपन्देहीका अध्यक्ष श्री उमेश थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईहरूले आफ्नो सानसाना बालबालिकाहरू यस स्कुलमा शिक्षा दीक्षा दिनको लागि जिम्मा दिनुभएको छ र तपाईहरूले सोध्नु भएको छ, यो एउटा स्कुलमा एउटा बच्चालाई हामीले के कति लगानी गर्दैछौँ। तपाईहरूले आर्थिक रूपमा हेर्न सक्नुहुन्छ कि हामीले फिस दिएका छौँ, पैसा दिएका छौँ, यो जिम्मेवार त्यो स्कुल हो भनेर तपाईँलाई सोचिरहनु भएको छ होला। तपाईँले आफ्नो घर बनाउनु भएको छ, तपाईँहरूले घर बनाउँदा पक्का पनि थाहा छ त्यो घर बलियो हुनको लागि त्यसको जग बलियो हुनुपर्दछ। तपाईँहरूले यी सानसाना नानीहरू जुन भविष्यका देशका कर्णधार, तपाईँहरूको घरको मात्र नभएर देशकै कर्णधार भविष्यका हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ। जसरी तपाईँहरूले आफ्नो घर बनाउँदा बढीभन्दा बढी खर्च गरिरहनुहुन्छ र तपाईँहरूले आफ्नो सानसाना बच्चाहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि पछि गएर मेरो छोराछोरीहरूलाई डाक्टर इन्जिनियर बनाउँछ भन्ने कल्पना गर्नुभएको छ, सपना देख्नुभएको छ।
दिनुहुन हाम्रा यसै स्कुलका प्रिन्सिपल श्री सुन्दर गुरुङज्यूलाई आग्रह गर्न चाहन्छु।
अहिले विद्यालयको भौतिक पूर्वाधारको रूपमा हामीले एउटा पक्की भवन र एउटा कच्ची भवनको रूपमा रहेको छ। त्यस्तै गरी हाम्रा यो चौथो वर्षसम्म हामी आइपुग्दा क्लास 1 सम्म हामीले विद्यालय सञ्चालन गर्दा 200 जना विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत हुनुहुन्छ र 180 जना विद्यार्थीहरू प्री प्राइमेरी, नर्सरी, एलकेजी र युकेजी लेभलमा अध्ययनरत रहनुहुन्छ भने 20 जना विद्यार्थीहरू क्लास 1 मा अध्ययनरत रहनुभएको कुरा म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र हामीले निकट भविष्यमा अबका दिनहरूमा विद्यालयलाई हामी क्रमिक रूपमा प्रत्येक वर्ष एकवटा क्लास अगाडि थप्दै जाने प्रतिबद्धता, वचनबद्धता पनि म अभिभावकज्यूहरू समक्ष गर्न चाहन्छु। प्रत्येक वर्ष हामीले एकवटा क्लास निरन्तर रूपमा थप्दै जाने विद्यालयको योजना रहेको छ र आगामी शैक्षिक सत्रमा पनि हामीले अहिले क्लास 1 छ, आगामी शैक्षिक सत्रमा पनि हामीले क्लास 2 सञ्चालन गरेर लैजानेछौँ। त्यस सँगसँगै विद्यालयको भौतिक पूर्वाधारलाई सबल बनाउने हिसाबले हामीले आगामी दिनहरूमा, अब हामीलाई थाहै छ जलस्रोतको दोस्रो धनी देश, तर विद्युतले सबैभन्दा दुःख दिने देश पनि नेपाल रहेको हुँदा हामीले जेनेरेटरको व्यवस्था अबको शैक्षिक सत्रबाट हामीले गर्दैछौँ। गर्मीमा विद्यार्थीहरूलाई क्लासभित्र बस्न गाह्रो भइसकेको हुनाले हामीले त्यो गर्दैछौँ भने केही निकट भविष्यमा नै सायद अर्को वर्षभित्र नै हामीले विद्यालयको अर्को भवन थप्ने योजनामा पनि रहेको जानकारी म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। अहिले हामीले बालबालिकाहरूका लागि कम्प्युटर क्लास, हुन त तपाईँहरूलाई लाग्दो हो क्लास 1 मै के कम्प्युटर सिक्लान् र यिनले भन्ने लाग्दो हो, तर धेरै एडभान्स विद्यार्थीहरू हुनुहुन्छ। क्लास 1 प्री प्राइमेरी लेभलबाटै, एलकेजी युकेजी लेभलबाटै हामीले कम्प्युटर क्लास चाहिँ सञ्चालन गर्दछौँ। उनीहरूलाई ज्यूहरूलाई अनुरोध गर्दै हामीलाई पुनः सहयोग गर्नको लागि म अनुरोध गर्दै।
If you're happy and you know it, clap your hands. If you're happy and you know it, and you really want to show it. If you're happy and you know it, clap your hands.
If you're happy and you know it, clap your hands. If you're happy and you know it, clap your hands. If you're happy and you know it, and you really want to show it. If you're happy and you know it, clap your hands.
If you're happy and you know it, stamp your feet. If you're happy and you know it, stamp your feet. If you're happy and you know it, and you really want to show it. If you're happy and you know it, stamp your feet.
If you're happy and you know it, stamp your feet. If you're happy and you know it, stamp your feet.
Karate स्टुडेन्टहरूलाई यस स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
आज हाम्रो सानो करातेको डेमोन्स्ट्रेसन लिएर आएका छौँ।
Legs.
नेपालको झन्डा बोकी आयो नेपाली,
Your both leg forward, legs forward, and go back. कृपया ताली बजाइदिन अनुरोध गर्न चाहन्छु।
खेलाडी,
अप।
खेल खेलाडी,
सुत्नुहोस् घोप्टो परेर। रेडी, इच, नि, सात, six. Down. Once more. H, नि, सात, सिक्स।
झन्डा बोकी आयो नेपाली,
डाउन. ओके, अब तपाईँको टाउकोलाई खुट्टाले छोएर देखाइदिनुहोस् त। डाउन। 7, 6।
सिर्जना गुप्ता, वैष्णवी चौधरी, सिमिना पुन।
Our school name is Noble Environment Academy. Our principal name is Mr. Sundar Gurung. Our class teacher name is Miss Tara Gurung. I live in class LKG. I am a student. I am a girl. My father name is Prakash Gupta. My mother name is Suresh. My brother name is Naresh Gupta. My sister name is Janki Gupta. Our country name is Nepal. Thank you. My name is Sumina Pun. I live in Tarkula. Our school name is Noble Environment Academy. My class teacher name is Akriti Gurung. My principal name is Sundar Gurung. Namaskar. I am Vaishnavi Chaudhary. I live in Durganagar. Our class teacher's name is Akriti Gurung. Our principal's name is Sundar Gurung. I am a girl. My father's name is Surya Chaudhary. My mother's name is Kabita Chaudhary.
Pashupati उच्च माविका प्राचार्य श्री वेदनारायण भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
साना कलिला नानी बाबुहरूलाई ल्याएर चाहे त्यो नाचगान होस्, चाहे त्यो मार्शल आर्ट लगायतका विभिन्न खेलहरू हुन्, यी सबै कुराहरूमा उनीहरूलाई सिपालु बनाउँदै शिक्षा दिने कामलाई अगाडि बढाइरहेको छ। शिक्षा पहिलो पाटो त छँदैछ, त्यसका अतिरिक्त क्रियाकलापलाई पनि यसरी अगाडि बढाउन र विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका लागि यस विद्यालयले खेलेको भूमिका सराहनीय छ। खुसी लागिरहेको छ। वास्तवमा विद्यालयले एउटा राम्रो प्रस्तुति, 4 वर्षको अवधि भनेको एउटा सानो कलिलो शिशुको जस्तो अवधि हो। त्यो 4 वर्ष अवधिमा यतिको परिवर्तन ल्याइसकेको छ, यति प्रगति गरिसकेको छ। त्यसैले पक्कै पनि यो विद्यालयले आगामी दिनहरूमा अझै राम्रो प्रगति गर्दै जानेछ भन्ने कुरामा हामी सबै आशावादी हुनुपर्दछ। आजको दिन हुन त हामी अतिथिहरू बनेर आएर बोल्नुभन्दा पनि आज अभिभावक दिवस भएकोले विद्यार्थीहरूमा भएका प्रतिभालाई प्रस्तुत गर्ने, अभिभावकज्यूहरूले आफ्ना कुराहरू राख्ने, अभिभावकज्यूहरूका कुराहरू सुन्ने सुनाउने, विद्यार्थीहरूका प्रतिभालाई देख्ने देखाउने खालको यो कार्यक्रम हो। तैपनि उभिसकेपछि दुई चारवटा कुराहरू बोल्नै पर्ने भएको हुनाले हरेक समयमा यो शिक्षक, विद्यार्थी र अभिभावक त्रिपक्षीय यदि मिलन भयो भने पक्कै पनि विद्यार्थीहरूका हरेक क्षेत्रमा उन्नति र प्रगति हुन सक्दछ। त्यसका लागि यहाँको टिमले पक्कै पनि राम्रो काम गरेको छ भन्ने कुराहरू हाम्रा सामु छर्लङ्ग छ।
लप्सन पन्थी, उहाँले आफ्नो सानो स्पिच लिएर आउनुभएको छ गाईको बारेमा। कृपया उहाँलाई स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
म एक कक्षामा पढ्ने विद्यार्थी हुँ। मेरो स्कुलको नाम नोबल इन्भाइरोमेन्ट एकाडेमी हो। म आज गाईको बारेमा भन्न गइरहेको छु। गाई राष्ट्रिय जनावर हो। हिन्दू धर्मावलम्बीहरूले गाईलाई तिहारमा लक्ष्मीको रूपमा पूजा गर्छन्। गाईले घाँस, पराल, दाना पानी आदि खान्छ। गाईको दुईटा सिङ, दुईटा आँखा, एउटा नाक, दुईटा कान, एउटा मुख, चारवटा खुट्टा र एउटा लामो पुच्छर हुन्छ।
मेरो स्कुलको प्रधानाध्यापकको नाम सुन्दर गुरुङ हो। मेरो स्कुलको कक्षा शिक्षकको नाम गीता पन्थी हो। म 7 वर्षको भएँ। म एक कक्षामा पढ्छु। म अनुशासनको पालना गर्दछु। म आज गाईको बारेमा भन्न गइरहेकी छु। गाई हाम्रो राष्ट्रिय जनावर हो र घरपालुवा जनावर पनि हो। गाईको चारवटा खुट्टा, एउटा नाक, दुईटा आँखा र एउटा लामो पुच्छर हुन्छ। गाईले दुध दिन्छ। मेरो प्रधानाध्यापकको नाम सुन्दर गुरुङ हो। मेरो कक्षा शिक्षकको नाम खिनु गुरुङ हो। मेरो बाबाको नाम विनोद प्रेम थापा मगर हो। मेरो बाबा 31 इयर्स ओल्ड हुनुभयो। मेरो मम्मीको नाम दीपा प्रेम थापा मगर हो। मेरो मम्मी 21 इयर्स ओल्डको हुनुभयो। अनि मेरो हजुरबुवाको नाम प्रेम प्रेम थापा मगर हो। म एउटा केटा हुँ। म 6 वर्षको भएँ। म एउटा विद्यार्थी पनि हुँ। यहाँ सबैलाई धन्यवाद। म गाईको बारेमा भन्न गइराखेको छु। गाई हाम्रो राष्ट्रिय जनावर हो। गाई हाम्रो घरपालुवा जनावर हो। गाई गोठमा बस्छ। गाईले घाँस, पानी, दाना पराल खान्छ। गाईले दुध दिन्छ। दुधबाट धेरै चिज बन्न सक्छ। गाईले गोबर दिन्छ।
अनुरोध गर्न चाहन्छु।
दलबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Education is the powerful weapon by which you can use to change the world. यानि कि शिक्षा भनेको त्यस्तो एउटा शक्तिशाली अस्त्र हो जसबाट तपाईले तपाईको समाज, तपाईको परिवार, सारा सिङ्गो संसारलाई तपाईले परिवर्तन गर्न सक्नुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। निश्चित रूपमा शिक्षा भनेको त्यस्तो एउटा चाहिँ साधना हो जसबाट हामीले एउटा व्यक्ति परिवर्तन हुन सक्छ, समाज परिवर्तन हुन सक्छ, सिङ्गो राष्ट्र परिवर्तन हुन सक्छ, सिङ्गो संसार परिवर्तन हुन सक्छ। आज 21औं शताब्दीको सङ्घारमा आइपुग्दासम्म हामीले प्रत्यक्ष अनुभव गरिरहेका छौँ। र पहिला पहिला मेरा बाउबाजेको पालातिर सानो चाहिँ भन्ने चलन थियो कि के भन्थे, पढ्ने वाढले कौन कार, हर जोतले देहरी भरी धान। आजभन्दा 50-100 वर्ष अगाडि हाम्रो यो देशमा चाहिँ यो तराईतिर यस्तै भनेर हामीले सुन्न पाउँथ्यौँ, चाचा आपके बेटवा के आपके बेटीवा के स्कुल भेजा पढाए के भन्दाखेरि त्यो चाचाले यस्तै भन्थे, अरे बाबु स्कुल जाके का करी, पढ्ने वाले कौन कार, हर जोतले देहरी भरी धान। त्यो एउटा मानसिकताबाट यो मुलुक गुज्रिरहेको अवस्था थियो। तर आज साँच्चैको रूपमा हामीले हेर्दै जाँदा आज यसरी एउटा चाहिँ चेन्ज भएर आयो कि रिक्सा चलाउँछ बरु एक छाक खाँदैन, तर आफ्नो छोराछोरीलाई एउटा राम्रो विद्यालयमा भर्ना गर्छ। किसान हो, दिनभरि पसिना बगाउँछ, बरु मिठो मसिनो नखाएर खस्रो पिठो खान्छ, तर आफ्नो छोराछोरीलाई राम्रो विद्यालयमा भर्ना गरेर पढाउँछ। नेपालको सन्दर्भमा विगत 20-25 वर्ष यतातिर आएर यस किसिमको एउटा जुन शैक्षिक फड्को यो मुलुकमा मारेको छ, यो साह्रै सान्दर्भिक पनि छ, साह्रै यो प्रशंसनीय पनि रहेको छ। र यसै सन्दर्भमा विगत 4 वर्षदेखि जुन यो नोबल इन्भाइरोमेन्ट एकाडेमीले जुन किसिमको एउटा गुणात्मक फड्को मारेको छ, त्यो निश्चित रूपमा प्रशंसा गर्न लायक छ, अडोरेबल छ, लाउडेबल छ र यो विद्यालयको उत्तरोत्तर प्रगति होस्।
आज मलाई क्या नाम खुसी लाग्छ, आज मलाई क्या नाम खुसी लाग्छ। पल्टने दोष नम्बरी आफ्नै घरमा आएको छ, आज मलाई क्या नाम खुसी लाग्छ।
यसै नोबल इन्भाइरोमेन्ट एकाडेमीका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री धर्मु गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पैसा कमाउनेमा प्रमुख र शिक्षा दीक्षामा ठिकै ठिकै गर्ने खालका हामीले धेरै पाएका छौँ। र त्यसले गर्दा यो स्कुलको हकमा अहिले मैले यहाँबाट भन्दै गर्दा अहिलेको यो स्तरको स्कुलमा पनि हामीले सरले अघि नै भन्नुभयो, लाइब्रेरीको व्यवस्था छ, कम्प्युटर ल्याबको व्यवस्था छ, युकेजी एलकेजीदेखि कम्प्युटर ल्याब हामीले सञ्चालन गरेका छौँ। त्यसले गर्दा यो स्कुल राम्रो छ।
मैले अर्को एउटा कुरा के पनि भन्न चाहन्छु भने हामीले यो स्कुलमा पढेको विद्यार्थीले अन्य कुनै पनि स्कुलमा गएर कम्पिटिसन गर्दा कहीँ पनि कम भएको मैले पाएको छैन, किनकि मेरो घर आसपासमा अन्य विद्यालयमा पढ्ने विद्यार्थीहरू एक क्लासका फर्स्ट बोयहरूले हाम्रो छोरी युकेजीमा जुनियरमा पढ्नेसँग अहिले पनि टक्कर गरेर पढ्न सक्दैनन्। त्यसले गर्दा पनि यो स्कुल राम्रो छ। त्यति मात्र होइन, आधुनिक र बालमैत्री हिसाबले र व्यावहारिक हिसाबले यहाँ पढाइ हुँदा एउटा कोर्सलाई निरन्तरता दिएर कोर्स पुरा गरेर सजिला सजिला क्वेसन गराएर मार्कसिटमा धेरै पर्सेन्ट ल्याएर देखाइदिँदा अभिभावकहरूलाई रिजल्टमा राम्रो देखिन्छ, त्यसमा हामी आफै खुसी त हुन्छौँ नै।
भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, जीवन नयाँ चल्दैन उस्तै।
स्टुडेन्टहरू जसले आफ्नो सानो कविता लिएर आउनुभएको छ।
अनि खेल्नु पर्छ, पढ्नु पर्छ, लेख्नु पर्छ, अनि खेल्नु पर्छ, पढ्दै लेख्दै खेल खेल्दै अघि बढ्नु पर्छ, पढ्दै लेख्दै खेल खेल्दै अघि बढ्नु पर्छ, पढ लेख अनि खेल नगर है झेल, पढ लेख अनि खेल नगर है झेल, झेल गर्न थाल्यौ भने पुग्नु पर्छ जेल, झेल गर्न थाल्यौ भने पुग्नु पर्छ जेल, पढ्दा लेख्दा खेल खेल्दा भेट्छौ धेरै साथी, पढ्दा लेख्दा खेल खेल्दा भेट्छौ धेरै साथी, सबै साथीसँग मिले पुग्छौ धेरै माथि।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा पुगेको सुर्के थैली खै।
पार्टिसिपेट भएर करिब 25 जनालाई पछाडि पार्दै फर्स्ट, सेकेन्ड, थर्ड हुनुभएको छ सुमा दगामी, आशिष कोइरी, साक्षी शर्मा। कृपया उहाँ तिनैजनालाई स्टेजमा आएर आफ्नो इङ्ग्लिस स्पिच भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
My dear friends, today I talk about me and my family. My name is Sakshi Sharma. I belong to Durganagar. I am 5 years old. I read in class UKG. My mother name is Tulsi Sharma. She is a teacher. Koiri, I live in Boyadara. Our school's name is Noble Maiman Academy. Our principal name is Sundar Gurung. Our class teacher name is Chinu Gurung. I am a boy. I am 6 years old. I am a student. I read in class UKG. My mother name is Radha Koiri.
माइती घर भन्ने गीतको बोलमा नृत्य गर्न आउँदै हुनुहुन्छ।